यो रवि पनि कति अभागी मान्छे रहेछ क्या, जसले आज यो जेन्जीहरूले उठाएको आवाज उठायो त्यो मान्छे माथि आज यत्रो फेरि, जसको कारणले देशमा यत्रो विद्रोह भयो, यत्रो रक्तपात भयो, होइन?
अनि सबैले भनिरहेको छन् रवि लामिछानेले नखु कारागारबाट बाहिर आएर खुट्टामा बन्चरो हाने, त्यत्रो पपुलारिटी स्वाट्टै भयो।
सुन्नु, त्यो विषय यसरी हेरौँ न, त्यो विषय उनले बाहिर आएर खुट्टामा बन्चरो हाने या प्रहरी प्रशासनले म तिमीलाई चाहिँ यहाँ सुरक्षा दिन सक्दिनँ भनेर लिएर आयो भन्ने कुरा त त्यो प्रहरी प्रशासनले घेरेर लिएर आएर जिम्मा लगाएको भिडियो हेर्दै हो नि त, त्यति हेर्दै हो नि।
त्यो एकदम हात सात हल्लाएर निक्ल्यो नि त रवि निस्किँदा।
किन होइन, यसो हात जब उहाँलाई जिम्मा लगाएर पठाए पछाडि त्यहाँ पब्लिकहरू खुसी भएको छन्, पब्लिकसँग एकछिन उहाँले खुसी साट्नुभयो, खुसी साट्ने बेलाको एफआइआर थिएन होइन।
अनि रासोपाका कार्यकर्ताले छुटायो भन्छन्, जेनजी थिएन न त्यहाँ।
सुन्नु न, त्यो सबै गलत कुरा होइन।
रवि लामिछाने छुटाउन मौकाको फाइदा उठाएर रासोपाका कार्यकर्ता त्यहाँ पुगे।
रासोपाका तपाईँको 12 देखि 27-28 वर्षसम्मका युवाहरूलाई जेनजी नदेख्ने आँखालाई चाहिँ मैले भन्नु केही पनि छैन। ती युवाहरूलाई जसले जेनजी देख्दैन त्यो जेनजी नदेख्नुलाई मैले भन्नु केही पनि छैन। होइन भने त्यहाँ कसले निकालो कसले निकालेन सँगको सवालको विषय होइन क्या। निस्किनु पर्ने परिस्थिति किन सिर्जना भयो, प्रहरी प्रशासनले बोलाएर किन जिम्मा लगायो भन्ने कुरा पहिलो कुरा होला नि त। प्रहरी प्रशासनले जिम्मा लगाएको हो कि होइन भन्ने कुरा त त्यो पिपल बोर्डदेखि बाहिरसम्म तपाईँको लिएर आएर जिम्मा लगाएको छ, प्रहरीले घेरा हालेर सुरक्षा दिएर जिम्मा लगाएको छ। अहिलेको परिस्थितिसम्म मैले जिम्मा लिएका थिएँ, अब म जिम्मा लिन सक्ने अवस्था छैन, मैले तपाईँलाई जिम्मा लगाएँ भनेर उहाँको घर परिवार उहाँको पार्टीको मान्छेहरूलाई जिम्मा लगाएको हो नि त प्रहरीले। त्यो चाहिँ कसैले नहेर्ने, त्यसलाई नहेरेर अनि अतिरञ्जित ढङ्गबाट चाहिँ होइन यसो गर्यो उसो गर्यो ऊ भाग्यो भनेर भने यो गलत भाष्य सिर्जना गर्दा यो राम्रो मेसेज जाँदैन समाजमा। र अहिले त फेरि उहाँ त जानुभयो त, जब
भनेको रविले कानुन उल्लङ्घन गरेका छैन।
होइन कारागार प्रशासनले सूचना जारी गर्यो, यसैबाट मानौ न। हिजो सुन्नु न, उनले होइन म तपाईँलाई गरेका छैनन्, दुइटै प्रश्न, निस्किँदा पनि कानुन उल्लङ्घन गरेनन्, जाँदा पनि कानुन उल्लङ्घन गरेनन्।
अनि त्यो चाहिँ प्रश्न भन्नु न, रविले कारागारबाट निस्केर कानुन उल्लङ्घन गरेका छैनन्।
किनभने नि एउटै कुराले पुष्टि गर्छ क्या त्यो कुरो। हिजो उहाँहरूलाई बाहिर कारागार प्रशासनले पठाएको रहेछ भन्ने कुरा कारागार प्रशासनले ल है अब आऊ म सुरक्षा दिन्छु भनेर जब सूचना निकालो नि, त्यही सूचनाले पुष्टि गर्दैन र। होइन भने ल मेरा कारागारबाट फल्ना फल्ना कैदीहरू भागे, कारागार प्रशासनबाट भागेका कैदीहरूलाई पक्राउ गर्नु भनेर उहाँहरूले प्रहरी प्रशासनलाई चिठी लेख्थ्यो नि त। सार्वजनिक सूचना किन निकाले त उसले? सार्वजनिक सूचना किन निकाले भने हिजो मैले तिमीलाई सुरक्षा दिन सकिनँ, तिम्रो घर परिवारलाई जिम्मा लगाएँ, घर जाऊ भने, आज म सुरक्षा दिन्छु फर्केर आऊ भन्दाखेरि उहाँहरू जानुभयो भने पछाडि कानुनलाई सहयोग गर्ने मान्छेले कानुन उल्लङ्घन गरे हुन्छ भने त्यही चिठीले त्यही सार्वजनिक सूचनाले पुष्टि गर्दैन? पुष्टि गर्छ नि त। कारागार प्रशासनले सुरक्षा दिन नसकेको अनि उहाँहरू फर्केर फेरि गएको कुराले त के हुन्छ भन्दा उहाँहरू भागेको होइन भन्ने कुरा त त्यसैले पुष्टि गर्छ। सरकारले नै भगाएको, सरकारले नै बोलाएको
भनेको रवि लामिछानेको आगामी राजनीतिक भविष्य कानुनी रूपमा समाप्त भएको छैन।
छैन, किनभने कानुनले अहिलेसम्म उहाँलाई दोषी करार गरेका छैन र उहाँको राजनीतिक भविष्य समाप्त भएको छैन। यस्ता मुद्दाहरूले राजनीतिक भविष्य समाप्त हुँदैन।
भनेको 21 गते, फागुनको 21 गते उहाँ फेरि उठ्न सक्नुहुन्छ,
तर फागुन 21 गते उहाँ उठ्न सक्नुहुन्छ म भन्दिनँ, किनभने उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट जसका खातामा 1,40,000 रुपियाँ छ त्यो मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, जसका चारवटा कोठाका चारवटा कोठाहरू, घरका चारवटा कोठाहरूमा चाङ्ला र डलर र नेपाली करेन्सीहरू राखिएको थियो, त्यो मान्छे सम्पत्ति शुद्धिकरणभन्दा बाहिर छ। कारागारबाट रवि निस्किए पछाडि सबै कैदी निस्किए भन्ने कुरा यो गलत हो, किनभने कारागार प्रशासनले रविलाई सुरक्षा दिन सक्दैनौ भनेर प्रहरीले भित्रदेखि बाहिरसम्म लिएर आएर जिम्मा लगाएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, कारागार प्रशासनले के गरेको छ भन्दा प्रहरीहरूलाई ल त्यहाँबाट हटिदिनुहोस् है, तपाईँहरूको सुरक्षा हुन्न भनेको छ। प्रहरीहरू कारागार प्रशासनमा छैनन्, कारागारमा छैनन्। नभए पछाडि अब त्यो कैदीको भित्रपट्टिको जुन चाबी हुन्छ नि, भित्रपट्टिको जेलको भित्रको मेन गेटको होइन क्या, मेन गेट त प्रहरीले खुला राखेर हिँडिदिए, अनि भित्रपट्टिको चाबी कोसँग छ भन्दा त्यहाँका नाइकीहरूसँग छ, कारागारका नाइकीहरूसँग। अब प्रहरी प्रशासन छैन, प्रहरी प्रशासनले आफ्नै सुरक्षा गर्न सकेन भने हाम्रो सुरक्षा कसले गरिदिन्छ यहाँ भने उनीहरू निस्केर हिँडे। जेल प्रशासनले ल है अब फर्केर आऊ सहज भयो भनेर बोलाएको छ नि त।
फेरि आएनन्।
बोलाए पछाडि नआएका मान्छे के हुन् त भन्दा फरारी हुन्। अब फर्केर गएका मान्छेहरूले त के गरे भन्दा जेल प्रशासनले दिएको आदेश पनि माने। हिजो जेल प्रशासनले म असुरक्षित, तिमीलाई मैले सुरक्षा दिन सक्दिनँ भने उनीहरू आफ्ना घर गए। अब आज आऊ है म सुरक्षा दिन्छु भने फर्केर गए। भनेपछि तिनको हकमा चाहिँ तिनले के गरे भने ल एन्ड अर्डरलाई माने भनेको कानुन म भन्दैछु, उनले त कानुन माने।
भनेपछि रवि लामिछानेको केसमा के हुन्छ त?
जो फर्केर गए उनीहरूले के गरे भन्दा कानुनलाई सहयोग गरे नि, मानेको, उनले कानुन मानेको।
रवि लामिछानेले कानुन मानेको ठहरिन्छ अस्ति गयो कारागारको घटनामा,
सुन्नु, कारागारको घटनामा उनले कानुन माने, उनी लगायत जो जो फर्केर जानुभयो सबैले कानुनलाई मान्नुभयो।
तर त्यो चिठी त नक्कली भन्ने आयो नि,
होइन, चिठी नक्कली भनेर भन्ने मान्छेहरूले यसो गर्दै हुन्छ नि त, त्यो जेल प्रशासनलाई गएर तिमीले पठाएको भनिएको चिठी चाहिँ नक्कली रहेछ, ल तिमीले रवि लामिछानेमाथि चाहिँ सरकारी छाप दस्तखत कृत्य मुद्दा चलाऊ भन्दै हुन्छ नि त।
ए जसले भनिरहेको छन्।
हो त, जसले भनिरहेछन् तिनले सजिलो बाटो छ भन्दै हो नि त।
ए त्यसो यो झुट हो।
जेल प्रशासनको छाप लागेको छ, जेल प्रशासनको लेटर प्याड छ, जेल प्रशासनको छाप कहाँसम्म लागेको छ भने तपाईँको त्यो काटिएको चाहिँ उसमा सम्म लागेको छ क्या, तपाईँको त्यो मितिमा हेर्नु त त्यहाँ पनि छाप लगाएको छ क्या। हाम्रो अदालत प्रशासन लगायतका प्रशासनहरूले जारी गर्ने चिठीहरूमा यदि काहीँ काटियो भने त्यहाँ सही गर्ने र छाप लगाउने चलन छ क्या आजकल चाहिँ, त्यहाँ डबल छाप लागेको छ त्यो चिठीमा। ती मान्छेहरूको हकमा चाहिँ यतिभन्दा पुग्छ क्या, अरू केही गर्नु परेन। यदि त्यस्तो हो भने रविमाथि अर्को मुद्दा चलाउ न त, होइन भने यत्रो रोइलो गर्नुपर्ने र अनि उसैलाई मात्रै खेदो खन्नुपर्ने।